जस्तो कतार अर होइन, अब जस्तो युके सिङ्गापुर, अब त्यता त्यताबाट चाहिँ अब हजुरहरूलाई म अब यसै मोबाइल मार्फत पनि म गरिदिन्छु।
ए, मोबाइलबाट तपाईँले अनलाइन सेवा पनि दिनुहुन्छ?
झाँक्रीमा कस्तो हुन्छौँ भने होइन, प्रायः जस्तो हाम्रो रिसिभी कार्य हुँदैन है, रिसिभी कार्य हुँदैन, किनकि उहाँले सक्ने उहाँले गर्नुहुन्छ, मैले सक्ने मैले गर्ने हो होइन। जिउ नौनारी झमझमाउने होइन, कति बच्चा नहुने सम्बन्धीहरू पनि अहिलेसम्म मैले गरेको राम्रै भइरहेछ भनौँ न। मैले गरेको कार्यहरू चाहिँ अहिलेसम्म राम्रै भइरहेछ भनौँ न। अब अहिलेसम्म जस्तो अब अपाङ्ग, नबोल्ने, लाटा लङ्गडो, अब जस्तो तपाईँको प्यारालाइज जस्तै भएर कुजे भएर होइन, अब जस्तो तपाईँको मरेको आत्मा चढेका हुन्छन्, मरेका हुन्छन्, अब कति प्रायः जस्तो।
नमस्कार दर्शकबिन, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, आज हामी यो लक्ष्मी मार्गको नजिकै पृथ्वी टोल विकास एउटा बस्तीमा अथवा टोलमा आएको छौँ, जहाँनिर एकजना चित परिचित हुनुहुन्छ, एकदमै भाइरल झाँक्री, काल झाँक्री राजु माता। उहाँको यो थानमा, उहाँको मन्दिरमा हामी आएको छौँ। उहाँले विगत लामो समयदेखि धेरै दिनदुखीहरूको बिमारीहरूको, बिगार परेकाहरू, यस्ता यस्ता बिमारीहरूको उपचार गर्दै आइरहनु भएको छ। र आज संजोगवश उहाँसँग भेट भइसकेपछि किन उहाँको ज्ञान र उहाँले गरेको कामको बारेमा किन जानकारी नलिने, अर्थात् थुप्रै उहाँको भक्तजन छ, उहाँप्रति आस्था राख्ने, उहाँले धेरैलाई ठिक पार्नु भएको छ। यो सारा कुराको जानकारी उहाँसँग लिने हामी जमर्को गर्दैछौँ। यहाँलाई हाम्रो यो सेवामा स्वागत छ।
नमस्कार,
अनि काल झाँक्री गुरु, अहिले तपाईँ कस्तो अवस्था हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के गरिरहनु भएको छ, सन्चै हुनुहुन्छ?
अहिले सन्चै हो।
तपाईँको यो थान यहाँनिर रहेछ। अब हामी हो नि त भेटघाट त धेरै पटक भयौँ बाहिर बाहिर। यो थान चाहिँ तपाईँले यहाँनिर कहिले स्थापना गर्नुभएको?
यो थान चाहिँ मैले अहिले स्थापना गरेको धेरै समय त भएको छैन, भर्खर आज 4-5 दिन भयो होला होइन। स्थापना गरेर चाहिँ बसेको 4-5 दिन भयो होला।
ए, भर्खरै यहाँ स्थापना गर्नुभएको थियो। योभन्दा अगाडि चाहिँ तपाईँले के बाहिर बाहिरै थान बनाएर काम गर्नुहुन्थ्यो अथवा पूजा गर्नुहुन्थ्यो?
योभन्दा अगाडि चाहिँ अब मेरो चाहिँ घर चाहिँ बरा क्षेत्र हो होइन। बरा क्षेत्रमा अब मन्दिरहरू चाहिँ मेरो एकदमै ठुल्ठुलो मन्दिरहरू छ। अब म चाहिँ योभन्दा अगाडि अब घर घरमा चिन्ता बसिहिन्थेँ, अब कता कता के हो होइन। अब घरमा अब यस्तै जागिर भूतहरू होइन, मरे परेकोहरू हो, त्यस्तै त्यस्तै चिन्ता बसेर हिँड्थेँ योभन्दा अगाडि चाहिँ।
अच्छा, जस्तो तपाईँको बारेमा हुन त धेरैलाई जानकारी पनि हुनसक्छ र कतिलाई थाहा नहुनसक्छ, किनकि हुन्छ एउटा तपाईँको भक्तजनलाई पनि अलिकति अपडेट गराउँ, यानि कि तपाईँको अलिकति पछाडिको चाहिँ नि हिस्ट्री पनि, तपाईँ कसरी उत्रिनुभयो, तपाईँले अहिलेसम्म के गर्नु, यसको यो सबै कुराहरू हामी तपाईँसँग जान्न सक्छौँ?
सकिन्छ।
भनिदिनुहोस्, तपाईँलाई कति वर्षमा तपाईँ उत्रिनुभयो?
अब म उत्रेको चाहिँ त्योभन्दा पहिला 6 वर्षमा झाँक्रीले लगेको है।
हजुर,
त्यहाँदेखिको तपाईँको लगभग लगभग म 7 महिना 7 वर्ष 8 वर्षसम्ममा मैले एकान्त जङ्गल त्यो माथि बरा क्षेत्र अलिकति डाँडामा तपस्या गरेँ। अब योभन्दा पहिला म उत्रेको चाहिँ तपाईँको लगभग लगभग अहिले 7 वर्ष, 7देखि यता 10 वर्ष लगभग भयो होला। अब म उत्रिँदाखेरिको अब विधि विवाजहरू त अब धेरै थियो होइन, कठिनले उत्रियौँ।
यो उत्रिनुभन्दा अगाडि जस्तो तपाईँलाई वन झाँक्रीले लगेको शिक्षा दिन भन्ने कुरा हो तपाईँको?
अब यो उत्रिनुभन्दा अगाडि चाहिँ वन झाँक्रीले लगेर चाहिँ मलाई धेरै शिक्षा दियो। शिक्षा दिइसकेपछि अनि के भन्यो भने, लु गुरु अब प्रवेश गराएर चाहिँ म तँलाई ती पठाइदिन्छु। अब वन झाँक्रीले लाँदाखेरि पनि अब हरेकका विधि विवाज हुन्छ, अब धेरै कुराहरू गढेर गिठा भ्यागुरो हरेक कुराहरू चाहिँ अब हामीलाई खिलाएर पठाएको हुन्छ होइन। अनि त्यहाँदेखिको मलाई 6 वर्षमा चाहिँ लगिसकेपछि वन झाँक्रीले अनि सबै विधि विवाजहरू चाहिँ सबै ऊ गरेर लगेर चाहिँ राखिदियो। राखिदिएपछि चाहिँ अनि के भन्यो भने, अनि यसो सोचेँ अब म पागल जस्तै भएँ होइन, अब के हो कसो हो, अब यो चाहिँ अब देवी हो कि देउता हो कि के हो, भूत हो कि होइन, अब के हो त्यो कसैलाई थाहा नहुने बौलाउने। अब लोटा मेरो कमण्डल यही हो, यही कमण्डल लिएर तल कोसीमा गयो, कोसीमा गएपछि तपाईँको पानी लिएर आउनुपर्ने होइन। अनि लास्टमा यस्तो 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 गर्दा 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 अनि झाँक्रीले चाहिँ अब लैसकेपछि लु झाँक्रीबाट चाहिँ प्रवेश हो, यो चाहिँ यस्तो यस्तो खालको हो भनेर चाहिँ भनेपछि अनि मैले प्रवेश बसेँ। प्रवेश बसेपछि
मतलब तपाईँ तपस्या बस्नुभयो जङ्गलमा?
जङ्गलमा तपस्या बसेँ। तपस्या बसेपछि अनि त्यहाँदेखिको के रहेछ त भनेर भन्दाखेरि त देवी प्रकट हो कि त झाँक्री प्रकट हो कि भन्दाखेरि मैले चाहिँ अब सबै सोचेर र मनमा ज्ञानेर ल्याउँदाखेरि चाहिँ त सत्यमा त देवीपट्टि रहेछस् भन्ने त्यही विचारमा चाहिँ धारणा गरो। अनि त्यहाँदेखिको अनि हुन त म उत्रिँदाखेरि मलाई गुरु चाहिएन, म गुरु बिनाको उत्रेको हो होइन। भरे लास्टमा मैले भुइँ फुट्टा हो होइन।
तपाईँ भुइँफुटुवा हो, भुइँफुटुवा हो।
अनि त्यहाँ मलाई लास्टमा मात्रै मैले गुरु लिएँ होइन। गुरु लिएपछि 6-7 वर्ष त मैले ओछ्यानमै सुतेर यो बिमारी भनेर पत्ता नलागेपछि अनि त्यहाँदेखिको खोज्दै खेल्दै खोज्दै खेल्दै खोज्दै खेल्दै जाँदाखेरि भरे लास्टमा हुन त एकचोटि मरेरै बाँचिन्छ होइन। त्यो उत्रिँदाखेरि अब हामी एकतिर त बास बसेका पनि हुन्छौँ र त्यसरी नै त्यस्तो त्यस्तो कार्यले गर्दाखेरि म 6-7 वर्षमा चाहिँ मेरो त्यस्तै बिमारी कार्यले चाहिँ म त्यही तरिकाले चाहिँ उत्रेको।
जे होस्, तपाईँ पछि तपाईँ नउत्रिन्जेलसम्म तपाईँलाई गाह्रो भयो। जस्तो तपाईँले मान्छेको विभिन्न अब झाँक्रीहरूको अथवा माताहरूको अथवा धामीहरूकोले विभिन्न देवी देवताहरू खेलाउँछन्, तपाईँको चाहिँ मूल देवी अथवा देवता कुन हो?
अब यो मूल देवी देउता भनेको चाहिँ सबै एउटै हो होइन। अब देवी देउतामा हामीले पनि चलाउने झाँक्री नै हो होइन। अब जस्तो झाँक्रीमा पनि अब विधि विवाद धेरै छन्। एउटा लट्टे झाँक्री, सुन झाँक्री होइन, कोसी झाँक्री, अब भैरङ झाँक्री हुन्छ, काली झाँक्री हुन्छ, धेरै किसिमकाहरू हुन्छन् होइन। अब यी विधि विवाजहरू चाहिँ हामीले खेलाउने चाहिँ एउटै हो। मलाई चाहिँ कस्तो लाग्छ भने देवी देउतामा चाहिँ हामीले एउटै मात्रै नवकरण गर्दाखेरि त कुन झाँक्री हो भन्दाखेरि चाहिँ अब हामीले चाहिँ काल झाँक्री भनेर मान्यता गरेका छन् होइन। तर काल झाँक्री, लट्टे झाँक्री, सुन झाँक्री भनेको एउटै हुन्, सबै एउटै हुन्। देवी देउतामा तपाईँको 100 बहिनी भनेको संसारमा सबैभन्दा ठुलो देवी भनेको के हो भन्दाखेरि 108 बहिनी प्रत्यक्ष हामीले चाहिँ खेलाउनु पर्ने हुन्छ विधि विवाजमा है। विधि विवाजमा जस्तो तपाईँको त्यति खेलाइसकेपछि त्यसको चाहिँ नवकरण गरेर चाहिँ राखेको हुन्छ। जस्तो मेरो नाम काल झाँक्री होइन, अब विभिन्न किसिमको लट्टे झाँक्री हुन्छन्, अब विभिन्न शिवशक्ति भन्छन् होइन। अब जस्तो अब तपाईँको अर्को अब हामीले पुलबाट उत्रेका भन्छन्, अब काली माता भन्छन्, दुर्गा माता भन्छन्। यी शक्तिहरू चाहिँ सबै प्रवेश गरेरै आएको हो भनौँ न।
ठिक छ, तपाईँले आफ्नो देवी देवता आफ्नो खेलाउने आफ्नो ठाउँमा छ। तपाईँले अहिलेसम्म कस्ता कस्ता बिमारीहरूलाई ठिक पारिरहनु भएको छ र ठिक गर्नुभयो?
अब अहिलेसम्म चाहिँ अब गरेको बिमारीहरू चाहिँ कस्ता छन् भने अब हामीले डक्टरमा गर्ने कामहरू चाहिँ अब अहिलेसम्म होइन, अब धेरै प्रकारका हुन्छन्। डक्टरमा गर्ने कामहरू चाहिँ अब हामीले सकिँदैनन् होइन। अब भित्रको आन्द्रै कुको छ, क्यान्सरै छ भने त अब हामीले त्यसमा गर्न सकिँदैनन् होइन। अब म के भन्छु भने अहिलेसम्म मैले जति पनि मेरो भक्तजनहरू जो हेरिराख्नु भएको छ है, देवी देउताहरू चाहिँ अहिलेसम्म चलाएरै आइएका छन् होइन, गरेर आइएका छन् आफूले जे जति जाने जतिको होइन। अब हाम्रो तपाईँको अहिले रीतिरिवाज पुर्खादेखिको लिएर चाहिँ अब हामीले देउताहरू चलाएर आएको छौँ। हुन त कति प्रायः जस्तो मान्छेले एउटा भगवान् नमान्ने आस्था हुन्छ होइन। अब म चाहिँ के भन्छु भने भगवान्लाई आस्था गर्नुपर्छ। यो भगवान्लाई आस्था गरेन भने पछि जो मान्छेको जोसुकै होस् होइन, हामीलाई यो जुन पनि अहिले दुख बिमार भएको कारण के हो भन्दाखेरि डक्टरकोमा मात्रै गएर मात्रै पनि हुँदैनन्। अहिले धामीले पनि गर्ने विधि विवाजहरू छन् होइन। अब कति प्रायः जस्तो मान्छेले या धामीले गर्दा लाग्छ भने त यी लागु भागु गरेको जबसम्म धामीले नगरी तपाईँको डक्टरले दबाई दिएको पनि लाग्दैन, प्रथम कुरो एउटा है। अब अहिलेसम्म मैले गरेको कार्यहरू चाहिँ अहिलेसम्म राम्रै भइरहेछ भनौँ न। अब अहिलेसम्म जस्तो अब अपाङ्ग, नबोल्ने, लाटा लङ्गडो, अब जस्तो तपाईँको प्यारालाइज जस्तै भएर कुजे भएर होइन, अब जस्तो तपाईँको मरेको आत्मा चढेका हुन्छन्, मरेका हुन्छन्। अब कति प्रायः जस्तो जिउ नौनारी झमझमाउने होइन, कति बच्चा नहुने सम्बन्धीहरू पनि अहिलेसम्म मैले गरेको राम्रै भइरहेछ भनौँ न।
अहिलेसम्म तपाईँले थुप्रै काम गर्नुभयो, एउटा आश्चर्यचकित होइन, एकदमै अद्भुत हुन्छ नि, सामान्यतया तपाईँले ठिक गरिराख्नु भएको छ, ठिक हुन्छन् कि अद्भुत कि जुन कुरा मान्छेले माया मारिसकेको बच्चा अथवा त्यस्तो बिमारी हुन्छ नि, त्यस्तो चाहिँ कुनै एउटा उदाहरण छ तपाईँले एकदम चमत्कार गरेको, भनिदिनुहोस् न।
अहिले मैले आधारभूत भनेको योभन्दा पहिला चाहिँ मैले अब गरेको थिएँ होइन। अहिले चाहिँ अब बोली नआउने बच्चाहरूलाई चाहिँ मैले बोली आउने पारेको छु है। एउटा चाहिँ अब मरिसकेको जङ्गलीले चाहिँ अब त्यस्तै लास्टै भएको होइन बिमारी थियो एउटा इलाम भन्ने ठाउँमा होइन, त्यो बिमारीलाई चाहिँ अहिले मैले निको पारिराखेको छु अहिलेसम्म चाहिँ। अब धेरै छन् बिमारी निको भएकोहरू छ मसँग चाहिँ अहिले चाहिँ होइन।
जस्तो जन्मिँदै वाक्य नफुटेकाहरूलाई पनि तपाईँले वाक्य फुटाउनु भयो
जन्मेकै वाक्य नफुटेकाहरूलाई पनि अहिलेसम्म मैले त्यो वाक्यहरू फुटाएरै आएको छु भनौँ न। कति प्रायः जस्तो वाक्य फुटाएर हुन्थेन।
कि बच्चा थियो अथवा यो जवान अथवा वृद्ध कुन अवस्थामा पुगेका थिए जो बोली नआउने थिए तपाईँले ठिक पारेको बिमारी?
त्यो चाहिँ अब वृद्ध अवस्थामा त तपाईँको बोली त त्यो कदापि पनि आउँदैनन् होइन। अब यो वृद्ध अवस्था सानो अवस्थामा त आउँदै आउँदैन, त्यो 6-7 महिनामा बोली फुट्ने भन्ने पनि हुँदैनन् होइन। अब 6-7 वर्षसम्म 2-4 वर्षसम्म त बोली त फुट्छन्। अब कति प्रायः जस्तो चाहिँ 6-7 वर्षको पनि बोली नफुटेकाहरूलाई चाहिँ अहिलेसम्म जे होस् गरिराखेको छौँ, अहिलेसम्म भइराखेको छ होइन।
जस्तो पछिल्लो समयमा लट्टे झाँक्री आसामबाट आउनुभयो, तपाईँको उहाँसँग भेटघाट पनि भयो होइन, के छ अहिले तपाईँ लट्टे झाँक्रीसँग के छ सम्पर्कमा हुनुहुन्छ?
अहिले त धेरै मजाले सम्पर्क छ। उहाँ पनि अब मैले एउटा गुरु नै मान्यता हो, मेरो एउटा गुरु नै हो होइन। अब मलाई पनि उहाँले मान्नुहुन्छ,
के भन्नुहुन्छ लट्टे झाँक्रीले तपाईँलाई, के भन्नुहुन्छ, के सल्लाह दिनुहुन्छ, अथवा तपाईँहरूको आफ्नो कुराहरू एक आपसमा सेयरिङ भइ हुन्छ हुँदैन?
एकदम मजाले हुन्छ। मसँग कन्ट्याक्टै छ होइन उहाँसँग। अब यस्तो हुन्छ, अब हामी झाँक्रीमा कस्तो हुन्छौँ भने होइन, प्रायः जस्तो हाम्रो रिसिभी कार्य हुँदैन है, रिसिभी कार्य हुँदैन, किनकि उहाँले सक्ने उहाँले गर्नुहुन्छ, मैले सक्ने मैले गर्ने हो होइन।
एउटा तपाईँलाई जानकारी छ अहिले लट्टे झाँक्री कुन अवस्थामा छ फिजिकल्ली, स्वास्थ्यको
फिजिकली अस्वस्थतामा चाहिँ उहाँले मलाई जानकारी दिइसक्नु भएको छ। अहिले उहाँको चाहिँ जुन यो भित्रको चाहिँ अपरेसन के भन्नुभएको थियो अस्तिको दिन होइन।
यो सम्पर्कमा हुनुहुन्छ, तपाईँहरूको राम्रो सेयरिङ भइरहेको छ है।
सम्पर्कमा एकदम मजाले एकदम राम्रो सेलिङ हुन्छ हामीसँग।
अब तपाईँ एकदमै होइन, अब 6-7 वर्षदेखि भनौँ होइन, 7 वर्षदेखि यो सेवा गरिराख्नु भएको छ।
हजुर।
तपाईँ उत्रेको 7 वर्ष भयो, तपाईँको कामहरू हामीले देखेका छौँ होइन, जसले जे भने पनि हामीले प्रत्यक्ष देखेका छौँ, राम्रो काम तपाईँको भइरहेको छ। अब यो भावी दिनमा चाहिँ तपाईँले कसरी आउने बिमारीहरूलाई कसरी उपचार गर्ने, कसरी सेवा सुविधा दिने तपाईँले योजना बनाउनु भएको छ?
अब यो भावी दिनेहरूमा चाहिँ मैले अब अहिलेसम्म होइन, म चाहिँ के भन्छु भने हजुरहरूलाई जो दुःख टाढोबाट हेर्नुहुँदैछ, जो दुःखहरू छन् होइन, पीडाहरू छन्, अब मेरो चाहिँ अहिले यहाँ सानो कुटी छ, त्यो कुटीमा आउनु होला। लक्ष्मी मार्ग ठ्याक्कै आएर तपाईँको यो लक्ष्मी मार्गदेखि ठ्याक्कै अलिकति मासतिर आएर चाहिँ पृथ्वी टोल विकास त्यहाँ एउटा सानो मन्दिर छ, त्यहाँबाट अलिकति घुमेर आउनु सक्नुहुनेछ। अब लामो यात्रा बाटो अब जस्तै साउदी, अब जस्तो कतार अर होइन, अब जस्तो युके, सिङ्गापुर, अब त्यता त्यताबाट चाहिँ अब हजुरहरूलाई म अब यसै मोबाइल मार्फत पनि म गरिदिन्छु,
ए मोबाइलबाट तपाईँले अनलाइन सेवा पनि दिनुहुन्छ?
अनलाइन सेवा पनि दिन्छु।
मोबाइलबाट तपाईँको बिमारी के हो कस्तो हो तपाईँले यहाँ प्रत्यक्ष पत्ता लगाउनुहुन्छ अथवा निको पारिराख्नु सक्नुहुन्छ?
अहिलेसम्म मोबाइलबाट पनि मैले पारेको छु होइन, पार्न पनि सकिन्छ भनौँ न,
जस मोबाइलबाटै भिडियो कल मार्फत तपाईँले गर्नुहुन्छ, गरिरहनु भएको छ है।
गरिन्छ। किनकि मैले मोबाइलमा चाहिँ भिडियो कल गरेको अहिलेसम्म
त्यो एउटा भनिदिनुहोस् कि यो भिडियो कलबाट चाहिँ कसरी देउताहरू, जस्तो अब साउदी अरब भन्नुभयो, अब सात समुद्र पारी तपाईँ त यहाँ हुनुहुन्छ, तपाईँ यहाँ नेपालको देवी देवता खेलाइरहनु भएको छ, त्यो सात समुद्र पारीको चाहिँ बिमारीलाई चाहिँ कसरी त्यहाँ शक्ति कसरी त्यहाँ प्रकट हुने, त्यहाँ कसरी गर्ने, त्यो अलिकति तपाईँको विधा भनिदिनुहोस्।
त्यो सातसम्म पारीकोलाई चाहिँ अब हामीले चाहिँ यहाँबाट ठ्याक्क मन्त्र तानेर चाहिँ अब त्यहाँ मन्त्र लगाएपछि अनि तपाईँको नाम चाहिन्छ, त्यो नामबाट चाहिँ हामीले प्रकट गराएपछि अनि त कुन चाहिँ देवी हो त कहाँबाट चाहिँ अब तेरो कुनबाट प्रकट होइन। अब कुनै मान्छे उत्रेका छन् भने होइन, कुनै चाहिँ अब बिमारी छन् होइन, अब कसैलाई चाहिँ शरीर झमझमाउने, रिङ्गटो चल्ने हरेक कुराहरू वेदना हुन्छ नि त, एउटै मात्रै बिमारी त हुँदैन होइन। अब जुन जुन बिमारी अवस्थालाई चाहिँ हामीले ठ्याक्कै यहाँबाट हेरेर चाहिँ उता हामीहरूले जोखानाबाट चाहिँ केही भन्न सकिन्छ भनौँ न। अनि उता भनिसकेपछि चाहिँ अनि एउटा ग्रह भन्छ, त्यो ग्रहलाई हामीले या कपडाबाट या फोटोबाट काट्न सकिन्छ होइन। त्यसको चाहिँ अलिकति मेन्टेनेन्स सामानहरू भन्छ, एउटा अब नरिवल सुपारी, चाबी, नरिवल सुपारी होइन, अब हरेक कुराहरू हुन्छ।
मेटेरियल्स
त्यो सबै गरेर चाहिँ हामीहरूले यी मन्दिरबाट हामीहरूले भिडियो अन गरेर चाहिँ हामीहरूले त्यसलाई फुकफाक गर्न सकिन्छ, ग्रह काट्न सकिन्छ, गर्न सकिन्छ।
गर्न सकिन्छ, गर्नुहुन्छ र त्यो सेवा पनि उपलब्ध छ।
त्यो सेवा पनि उपलब्ध छ।
अब जस्तो यो ठ्याक्कै 1 2 3 भनिदिनुहोस् होइन, जस्तो 1 2 3 कुन कुन प्रकारको बिमारीहरू, जस्तो डक्टरको बिमारी त डक्टरले नै गर्नुपर्छ अघि भनिसक्नुभयो, र झाँक्रीको बिमारी झाँक्रीले, धामी झाँक्रीले ठिक गर्छ, र डक्टरको बिमारी डक्टरले ठिक गर्छ। यसको मतलब झाँक्रीले, धामी झाँक्रीले गर्ने बिमारी चाहिँ डक्टरले ठिक पार्दैन, डक्टरले ठिक पार्ने बिमारी धामी झाँक्रीले ठिक पार्दैन। यो फरक फरक पाटो रहेछ होइन त।
हजुर हजुर।
जस्तो भनिदिनुहोस् तपाईँले अब 1 2 3 तपाईँकोमा आउँदाखेरि कस्तो कस्तो के के भएको बिमारी चाहिँ आउने, त्यो लक्षणहरू बताइदिनु, स्पष्ट बताइदिनुहोस्, जसले गर्दाखेरि तपाईँको भक्तजनहरू अथवा जो बिमारीहरू हुनुहुन्छ तपाईँमा त्यो क्लियर भएर आफै पनि तपाईँसँग सम्पर्क गर्दा अति राम्रो हुन्थ्यो होला।
अब मेरोमा आउने बिमारहरू म कस्तो भन्छु भने, अब भित्रको क्यान्सरै छ, आन्द्रेको छ होइन, अब त्यो डक्टरले गर्ने बिमारी हो भने चाहिँ अब हामीले सक्दैनौँ। अरू चाहिँ अब जे जे कार्य मैले भने नि, आत्मा चढेको बिमारी, जस्तै अब तपाईँको काम्दै गरेको, बिचमा अटुट बन्धनमा बाँधेको होइन, काम्दै गरेको बिमारीहरू, हरेक कुराको अब जस्तो खुट्टा झमझमाउने, रिङ्गटो चल्ने, त्यो विभिन्न किसिमको बिमारीहरू छ। म बाटोमा आउँदाखेरि चाहिँ या डक्टरले गर्ने या धामी झाँक्रीले गर्ने बिमारीहरू भनेर हामी पत्ता लगाएर चाहिँ हामीले त्यही अनुसारले चाहिँ हामीले गर्न सकिन्छ, गरिन्छ।
गर्नुहुन्छ कि जस्तो अब यहाँ तपाईँकोमा आउँदाखेरि के छ, अब कतिपय अलिक भक्तजनहरू, कतिपय धामी झाँक्रीहरूले चाहिँ एउटा तोक छ होइन, यति दिनुपर्छ भनेर भन्छन्, तपाईँकोमा के कस्तो छ त्यस्तो सुविधा के छ?
अब यस्तो हुन्छ, कोही धामी झाँक्रीहरूले तोक्छ, अब कसैले तोक्छ भन्ने चाहिँ छन् होइन। अब मेरोमा आउँदाखेरि मैले अहिलेसम्म तोकेको छुइनँ, अहिलेसम्म यत्रो वर्ष भयो होइन, जे जति आफ्नो इच्छाले सो इच्छाले।
भक्तजनहरूले आफ्नो स्वेच्छाले एउटा होइन जति पूजाको सामग्री लाग्छ, पूजापाठमा लाग्ने सामग्री, र उहाँहरूले स्वेच्छाले होइन आफ्नो मनले चाहिँ एउटा देउताको नाममा अथवा झाँक्रीको नाममा यदि भेटी चढाउँछ भने त्यो चाहिँ स्वीकार्य हुन्छ होइन।
यो चाहिँ एउटा देउताको नाममा केहीको नाममा अब जस्तै तपाईँको अब कहीँबाट भेटी अब यसरी चढाउँछ भने ठिकै छन् होइन। अब कुनै सामग्रीहरू आफूले अब राखेको छ यसलाई बेच्न पर्यो भने मात्रै पैसा लिने हो होइन, नत्र भने काहीँ कतैबाट चाहिँ अब ल्याएर सामग्रीहरूको उहाँहरूले चाहिँ अब किनेर ल्याउँदाखेरि चाहिँ पैसा लाग्ने हो, नत्र भने लाग्दैनन्। अब जति आफ्नो खुसीको दान हुन्छ स्वेच्छाले।
स्वेच्छाले भक्तजनले आफ्नो चाहिँ एउटा मनले देखेको आफ्नो गच्छेले अवस्थाले होइन। अच्छा, अब तपाईँको
अब कति प्रायः जस्तो एउटा म भन्छु देश विदेशबाट पनि कोही कसैले चाहिँ कति पठाउँ के गरौँ कसो गरौँ भन्नुहुन्छ है। अब म चाहिँ के भन्छु भने देश विदेशबाट पनि अब हजुरहरूलाई स्वेच्छाले एउटा देउताको नाममा होइन धार्मिकको नाममा उहाँहरूले सो विचारले यसो पठाउँदा चाहिँ राम्रै होला भन्ने मेरो पनि धारणा न हो।
होइन दिएर देवी देवताको नाममा एउटा चाहिँ धर्मको नाममा भेटी चढाउँदा त मान्छेलाई घाटा छ त छैन नि।
घाटा छैन, घाटा छैन।
त्यो त उसले जति अहिले दिन्छ त्यसको फल पछि पाउन सक्छ उसले, यो जुनीमा नपाउला अर्को जुनीमा पाउला, अथवा केही न केही त राम्रो हुन्छ नि होइन र?
केही न केही त राम्रो हुन्छ। भोलि गएर देउतालाई नै अब केही चढाएर चाहिँ अब पछि गएर देउताकै एउटा नाममा धुपबाती बाल्दा पनि राम्रै हुन्छ होइन। अब लै धुपबाती किनिदिनु है भनेर चाहिँ अब दुई चार अब जति उहाँको इच्छाले लै किनिदिएर चाहिँ हाम्रो नाममा चढाइदिनु भने त्यो पनि राम्रै हो है। हामी चाहिँ त्यो देश विदेश कतार युके सिङ्गापुर हङकङ जहाँ बस्नेहरूलाई चाहिँ हामी त्यही भन्छौँ है।
अब तपाईँको के छ अब यहीँ यही तपाईँको एउटा यो जुन अघि पनि भन्नुभयो र तमाम चाहिँ दर्शकवृन्दहरू भक्तजनहरूले यो जानकारी हामी गराउँछौँ कि हाम्रो काल झाँक्री अथवा राजु माता भनेर पनि चिनिनुहुन्छ, काल झाँक्री विशेष गरी अहिले प्रख्यात हुनुहुन्छ कि लक्ष्मी मार्ग जुन चोकभन्दा थोरै यस्तै 10-20 मिटर हुनुपर्छ, 10-20 मिटर अगाडि पूर्वपट्टि एउटा दक्षिणपट्टि रहेको पृथ्वी टोल विकास भनेर समिति भनेर जुन एउटा गेट छ, त्यो गेटबाट तपाईँहरू छिरेर त्यहाँबाट पनि धेरै होइन 50-100 मिटर झरेपछि ठ्याक्कै राइटपट्टि उहाँको सानो यो एउटा कुटी अथवा यो एउटा उहाँ बस्ने स्थान रहेको छ। यहाँ आएर तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। गुरु तपाईँको नम्बर भनिदिनुहोस् र तपाईँको लोकेसन मैले भनिदिइसकेँ, तपाईँको नम्बर एकचोटि भनिदिनु होला र तपाईँलाई कुन कुन समयमा सम्पर्क गर्ने भक्तजनहरूले?
अब मलाई सम्पर्क गर्दा चाहिँ अब धेरै जसो सम्पर्क गर्दा हुन्छ। म कहिले सम्पर्क गरेर आउँदा जतिखेर पनि गर्दा हुन्छ मलाई चाहिँ होइन। अब मेरो नम्बर चाहिँ 9804352422 हो, एनसेल हो। एनसेल यसमा मेरो इमो नम्बर पनि छ। अर्को नम्बर चाहिँ 9862312762, यो चाहिँ एनटिसीको नम्बर हो। मलाई जतिखेर सम्पर्क गर्दा पनि हुन्छ, तर म कहाँ कहाँ पुगेको हुन्छु धेरै जस्तो चिन्ता बस्न होइन, उहाँहरूले सम्पर्क गरेर आउँदा हुन्छ।
एकदमै हामीले स्क्रिनमा पनि उहाँको नम्बर दिइरहेका छौँ, जो नम्बर हामी एउटा उपलब्ध गराउँछौँ स्क्रिनमा र उहाँको नामसहित रहेको नम्बरमा सम्पर्क गर्नुहोला कि जहाँ हामीले लट्टे झाँक्री सेवा मार्फत यो उहाँको पनि कामको बारेमा गतिविधिको बारेमा दिइरहेको छौँ। किनकि धामी झाँक्रीहरू जो दैविक शक्तिबाट प्राप्त आफ्नो काम कर्महरू गरिराख्नु भएको छ कि सबैलाई हाम्रो समान दृष्टिकोण हुन्छ। हामी एउटा पत्रकार जगतमा काम गरिसकेपछि हामी सबैको हामी समान व्यवहार गर्छौँ, सबैलाई समान रूपमा अगाडि लाइट गर्ने हाम्रो काम, हाम्रो उहाँहरूको काम प्रकाश गर्ने र प्रदर्शन गर्ने प्रसारण गर्ने हाम्रो कर्तव्य भएको कारणले पनि हामी गर्छौँ। ठिक छ गुरु, यहाँले समय दिनुभयो र आज तपाईँसँग महत्त्वपूर्ण कुराकानी भयो र तपाईँको आफ्नो ज्ञानको बारेमा र भक्तजनहरूलाई गरेको सेवा सुविधा र तपाईँको कामको बारेमा तपाईँले जानकारी दिनुभयो। यहाँलाई धन्यवाद छ।
धन्यवाद।